धन्यवाद साथीहरू, यहाँ सबैलाई, मसराजीलाई पनि धन्यवाद। उहाँले भन्नुभयो जस्तै अब यो विषय सम्भवतः आजबाट यहीँ टुङ्गिएको जस्तो मलाई लाग्छ। यसलाई थप प्रश्न पार्ने हुन यस समग्र आन्दोलनका हाम्रा नायक चिनिकाजी महर्जनज्यू 22 वडाका वडाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा म काठमाडौँ महानगर भवन 22 वडाध्यक्ष र व्यक्तिगत रूपमा म न्युरोडवासीको हिसाबले यहाँलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज साँच्चै जनताको जित भएको छ र इतिहासमा हामीले जनता हार्दैन भन्ने जुन अध्याय र वाक्य पढेको थिएँ, आज वर्तमानमा पनि हार्दैन र भविष्यमा पनि हार्दैन भन्ने कुरा स्थापित भएको छ। र डेमोक्रेसीमा जनताले चाहेको, जनताले खोजेको, जनताले मागेको मात्रै कुरा पाउनुपर्छ, दिनुपर्छ भन्ने जुन भाष्य छ त्यो पनि स्थापित भएको छ। हामीले न्युरोडमा विकास कसरी गर्ने र सुधार कसरी गर्ने भन्ने प्रसङ्गसँगै चर्चामा आएको सडक र पेटीको सुधारको नाममा हाम्रो व्यापारिक केन्द्र न्युरोडलाई नाकाबन्दी गर्ने उद्देश्यले ल्याएको सडक पेटी विस्तारको नाममा सडक खुम्च्याउने जुन योजना थियो त्यो हामीले मागे अनुसार हामीले नचाहेको खण्डमा कामपा वडा नम्बर 22 भित्रको क्षेत्रमा स्थगित गर्ने र अघि हाम्रो वडाध्यक्ष मजराजीले भन्नुभयो जस्तै वडा नम्बर 22 को हकमा एउटा कार्यदल बनाएर अध्ययनपछि मात्रै, अध्ययनको प्रतिवेदन अनुसार, अध्ययनको सिफारिस अनुसार मात्रै बनाउनु भन्ने कुरा आज सहमति भएको छ। यसले के हो त भन्दाखेरि कुनै पनि कार्य गर्नु अगाडि अध्ययन गर्नुपर्छ, त्यसको निड एसेसमेन्ट हुनुपर्छ र केही गरी त्यो बनिसकेपछि के हुन्छ भन्ने कुरा पनि अध्ययन गरिनुपर्छ भन्ने कुरा पनि स्थापित भएको छ। त्यो भएको कारणले जनताका आवाजहरू, जनताको माग र आवश्यकताहरूलाई मध्यनजर गरी मात्र विकासको कार्य थालनी गर्नुपर्छ भन्ने कुरा पनि आज स्थापित गर्न हामी सफल भएका छौँ। र आज न्युरोडको जनतालाई घाउ हुँदाखेरि त्यो दुखाइको महसुस गर्दै अहोरात्र खटिनुभएका विभिन्न वडाका साथीहरूलाई सम्पूर्ण न्युरोडवासीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो गुण हामी सधैँ सम्झिरहनेछौँ। यहाँहरूले गर्नुभएको साथ, सहयोग र समर्थनलाई न्युरोडवासीले म सम्झिरहनेछु। साथै यो कार्यमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र विभिन्न दलका साथीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु र साथै यहाँको सामाजिक संस्थाहरूले पनि न्युरोडको यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै भोलिका दिनहरूमा यो सहमति, यो सम्झौतामा केही तोडमोड भयो र सम्झौता पालना भएन भने पनि यहाँहरूले म सम्झिनेछु। त्यो बेला पनि यहाँहरूको यस्तै खालको साथ, सहयोग र समर्थनको अपेक्षा गरेको छु र पुनः एकपल्ट यो न्युरोडको यो आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण जनतामा पुनः एकपल्ट धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्गिएको र यही समाप्त भएको घोषणा गर्न चाहन्छु र फेरि एकपल्ट यो आन्दोलन स्थगित भएको र जनता हार्दैन भन्ने कुरा पनि स्थापित भएको कुरा स्मरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रा वडाध्यक्षज्यूहरूलाई धन्यवाद, हाम्रा स्थानीय साथीहरूलाई धन्यवाद। स्थानीय एकता जिन्दाबाद, स्थानीय एकता जिन्दाबाद। हाम्रो जित भएको छ। स्थानीय एकता जिन्दाबाद, स्थानीय एकता जिन्दाबाद। साथीहरू सबैलाई धन्यवाद। हाम्रो यत्रो दिनदेखि करिब करिब 45-46 दिनदेखि भइरहेको आन्दोलन आज यहीँबाट हाम्रो समाप्त भएको छ। हामीले खोजे जस्तै, हामीले रोजे जस्तै, हामीले मागे जस्तै नतिजा आएको छ। 24 नम्बर वडामा भएको 24 नम्बरका साथीहरूलाई, 24 नम्बरका जनता र वडाध्यक्षले जस्तै उहाँ उतापट्टि पेटी विस्तार हुने भएको छ अहिलेलाई।
भने 22 र 23मा आजबाट यो विषय टुङ्गो लागेको छ। अब यसलाई अध्ययनको विषय बन्नेछ। अध्ययन गरेर जे प्रतिवेदन आउँछ त्यसपछि हामी त्यसलाई मान्नेछौँ। धन्यवाद साथीहरू, आजबाट यो आन्दोलन समाप्त भयो। हामी सबैको जित भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। एकपल्ट फेरि यो जित कसको? यो जित कसको? स्थानीय एकता। अब एकपल्ट हामी सबै मिलेर एकपल्ट एक राउन्ड त घुम्नै पर्ला, एकपल्ट घुम्नै पर्ला साथीहरू, एक राउन्ड न्युरोड त घुम्दै जाउँ है। अब साथीहरू सबै हामी एक राउन्ड, हामी अब यहाँबाट हामी न्युरोड हुँदै न्युरोड गेटसम्म जाउँ।